नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी सन्दर्भमा विशेष गरी चर्चा परिचर्चा गर्नेछौँ नेकपा एमालेको विषयमा। अहिले मुलुकमा पछिल्लो समय नयाँ सत्ता समीकरण बनेको छ। नेकपा एमालेको नेतृत्वमा केही दलहरू मिलेर नयाँ सरकार त बनाएका छन्। यो सरकार बनेसँगै नेकपा एमाले भनेको छ, हामी सत्तामा पुगिसकेपछि सुखी नेपाली, समृद्ध नेपाल अनि संकल्पको लागि समृद्धि भन्ने जुन नारा लिएको छ त्यो पुरा गर्छु भनेको छ। अब सत्तामा आएको नेकपा एमाले जनतालाई लगाएको नारा कतिको पुरा गर्छ, यो विषयमा पनि चर्चा गर्नेछौँ। अनि नेपालको वर्तमान खेलकुद क्षेत्रको अवस्था कस्तो रहेको छ, यसका चुनौतीहरूका विषयमा चर्चा गर्नेछौँ। र अहिले हेर्ने भने युवा तथा खेलकुद मन्त्रालय पनि छ, सँगसँगै राष्ट्रिय खेलकुद परिषद पनि छ, तर पनि जति विकास हुनुपर्ने हो खेलकुद क्षेत्रमा विकास हुन सकेको छैन। खेलाडीहरू पलायनको अवस्था बढिरहेको छ, पारिश्रमिक नपाएका कुराहरू, प्रशिक्षण दिने व्यक्तिहरू त धेरै भएको कुराहरू पनि आइरहेको छ। आज हामी खेलकुद क्षेत्रको पनि चर्चा गर्नेछौँ अनि राजनीतिक क्षेत्रको पनि चर्चा गर्नेछौँ। यिनै विषयवस्तुमा बहस गर्नको लागि हामीले बोलाएका छौँ नेकपा एमालेका युवा नेता तथा नेपाल खेलकुद महासंघका अध्यक्ष हुनुहुन्छ परशुराम बस्नेतज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब म खेलकुदबारे चर्चा गर्न चाहन्छु। तपाईँ नेपाल महासङ्घको एउटा अध्यक्ष हुनुहुन्छ अहिले खेलकुद महासङ्घको। लगभग तपाईँले 2-3 वर्ष बिताइसक्नु भएको छ खेल क्षेत्रमा। ठ्याक्कै भन्नुपर्दा नेपालको वर्तमान अवस्थामा खेलको अवस्था चाहिँ कस्तो छ?
अब एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो यहाँले। म अहिले खेलकुद क्षेत्रको एउटा अभिभावकीय सङ्गठन नेपाल खेलकुद महासङ्घको केन्द्रीय अध्यक्षको रूपमा काम गरिरहेको छु र मेरो आँखाले नेपाली खेलकुदलाई हेर्दाखेरि मैले नेपाली खेलकुद यो सरकार, राज्य सरकारवालाले भन्दा खेलप्रेमी र निजी क्षेत्रले यो क्षेत्र बचाइराखेको छ भन्ने मेरो निष्कर्ष छ। त्यो हिसाबले अगाडि बढेको छ। संसारभरि विकसित मुलुकमा खेलाडीहरूको, उत्कृष्ट खेलाडीहरूको, मेडल प्राप्त खेलाडीहरूको, पूर्व खेलाडीहरूको जुन खालको सम्मान र जुन खालको गौरव राज्यले चाहिँ गर्छ, मुलुकमा हाम्रा चाहिँ खेलाडीहरूको जसरी चाहिँ राज्यले अनर गर्नुपर्ने हो, राज्यले जसरी सम्बोधन गर्नुपर्ने हो, त्यसरी गर्न सकेको छैन।
हजुर हजुर
र हामीले नेपाल खेलकुद महासङ्घले पटक पटक सरकारवालालाई हामीले भन्ने गर्छौँ, प्रधानमन्त्री, मन्त्री, सरकारवाला निकायमा हामी ज्ञापन पत्र दिनेदेखि लिएर ध्यानाकर्षण गराउनेदेखि लिएर यी सबै विषयमा हामीले खेलकुदका विषयमा सकारात्मक छलफलहरूको थालनी हामीले गरेका छौँ। र म पटक पटक भनिरहेको छु, खेलाडीहरू राष्ट्रका गहना होइनन्, राष्ट्रका गौरव हुन् र राष्ट्रको गौरवलाई राष्ट्रको गौरवको रूपमा चाहिँ राज्यले सम्बोधन गर्नुपर्छ।
हजुर
विकसित मुलुकमा जस्तै त्यो खालको सेवा, सुविधा, सम्मान, प्रोत्साहन र त्यो खालको वातावरण राज्यले बनाउनुपर्छ।
हजुर
तर त्यो खालको वातावरण हाम्रो मुलुकमा छैन।
छैन।
र बजेटकै कुरा गर्ने हो भने त सिङ्गो बजेटको 0.16% भन्दा कम बजेट विनियोजन हुन्छ। त्यसले कुनै खेल इभेन्टहरू हुन सक्दैन।
हजुर, हामीलाई आवश्यक कति बजेट हो त्यसो भए आवश्यक खेल क्षेत्रको लागि?
बन्द प्रशिक्षणहरू जसरी गर्नुपर्ने हो त्यसरी हुन्छ। हामीले पर्याप्त बजेटको चाहिँ हामीले कुरा गरिरहेका छौँ।
हजुर
अहिले अब मुलुक चाहिँ आर्थिक रूपमा अलि सङ्कटग्रस्त भएको अनुभूतिहरू र त्यो क्षेत्रका चाहिँ सूचीहरूले त्यो देखाइरहेको छ। यो अवस्थामा हामीले जुन अवस्था छ त्यो अवस्था अनुसारको त कम्तीमा चाहिँ बजेट विनियोजन हुनुपर्यो।
हजुर
हामीसँग चाहिँ खेलकुद क्षेत्र हेर्ने राष्ट्रिय खेलकुद परिषद छ, युवा तथा खेलकुद मन्त्रालय छ, प्रदेश विकास बोर्ड छ, तपाईँलाई चाहिँ जिल्ला विकास समितिहरू छन्, तपाईँलाई चाहिँ पालिकाका चाहिँ समितिहरू छन्।
हजुर हो, दुईवटा मन्त्रालय छ नि। हो, तपाईँ जस्तो महासङ्घ पनि छ होइन?
र यो हिसाबले चाहिँ जसरी चाहिँ खेलकुदको विकास हुने पर्ने हो र खेल संरचनाहरू जुन गतिमा निर्माण हुनुपर्ने हो र खेलाडीहरूले जुन खालको सम्मान प्राप्त गर्नुपर्ने हो र जुन खालको खेल्ने वातावरण राज्यले सिर्जना गर्नुपर्ने हो, त्यो कुरा चाहिँ छैन।
ठिक छ। आजको दिनसम्म हेर्ने भने नेपालको खेल क्षेत्र जसरी रूपान्तरण हुनुपर्ने हो, विकास हुनुपर्ने हो, त्यो भएन तपाईँले भनिरहँदाखेरि अब हामीले नयाँ मन्त्री पाएका छौँ होइन? विराज भक्त श्रेष्ठ हुन्छ राजसभाबाट, नयाँ नेतृत्व आएको छ, युवा तथा खेलकुदले मन्त्रालय पाएको छ, राष्ट्रिय खेलकुद परिषद पनि छ होइन? अब के हामी आशावादी बन्न सक्छौँ? उत्साह जगाउन सक्छ? अब केही होला, केही विकास होला?
होइन। उहाँका पहिलो कुरो त म उहाँलाई युवा तथा खेलकुद मन्त्रीको रूपमा चाहिँ नियुक्त हुनुभएकोमा बधाई शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर
आम नेपाली खेलाडीहरूको उहाँले मन जित्न सक्नुहोस्।
हजुर
खेल क्षेत्रमा काम गर्नेहरू विभिन्न राजनीतिक दलका चाहिँ जनसङ्गठनहरू, त्यो खेल क्षेत्रका अभिभावकीय सङ्गठनहरू छन्, ती सरकारवाला निकायका चाहिँ सम्बन्धित व्यक्तिहरूसँग छलफल, अन्तर्क्रिया र बजेट बन्दैछ, बजेट बनाउने कुरामा पनि छलफल, अन्तर्क्रिया, त्यो खालको चाहिँ पहल कदमी उहाँले लिनुहुन्छ भन्ने मैले विश्वास पनि लिएको छु।
हजुर
र उहाँ नयाँ चाहिँ पार्टी अथवा उहाँको पार्टी अहिले चाहिँ राजनीतिकलाई, व्यवस्थालाई गाली गरेर भए पनि केही जनतालाई डेलिभरी दिन्छु, जनतालाई नयाँ टेस्ट दिन्छु, पुराना नेता, पुराना पार्टी, स्थापित पार्टीहरूले काम गरेनन्, म गर्छु भनेर एउटा प्रतिबद्धता कमिटमेन्ट गरेर जसरी आउनुभएको छ र धेरै आरोप प्रत्यारोप चुनौती पनि छन् र उहाँहरूलाई अवसर पनि छन्।
हजुर हजुर
त्यसकारणले के हो त भन्दा जो खेलकुद मन्त्री हुनुहुन्छ विराज भक्त श्रेष्ठ, उहाँका सम्बोधनहरू, उहाँका चाहिँ भनाइहरूले एउटा आशा जाग्ने, आशा जगाउने ठाउँहरू पनि देखिन्छ।
हजुर हजुर ओ यस्तो निराश बनेको खेल क्षेत्रलाई उत्साहित बनाउन हजुर कार्यक्रमहरू पनि ल्याउनु पर्ने होला।
तर बिस्तारै त्यो व्यवहारले पुष्टि गर्नु पर्यो। एउटा मात्रै कुरो पर्याप्त चाहिँ तपाईँलाई चाहिँ खेलाडीले पाउनुपर्ने सेवा सुविधाहरू, बन्द प्रशिक्षणहरू र त्यसको तयारीहरू होइन।
हजुर ओ हजुर हजुर
10औं खेलकुद चाहिँ सङ्घारमा छ, 19औं एसियन भर्खर सकिएको छ, त्यसका समीक्षासहित र अहिलेसम्म भएका 9औंसम्म भएका राष्ट्रिय खेलहरू कसरी भए, त्यसमा सुधार कसरी गर्न सकिन्छ, अनियमितता के के भए, राम्रा पक्ष के भए, नराम्रा पक्ष के भए, होइन।
ओ हजुर हजुर
खेल क्षेत्रले अहिलेसम्म गरेका नर शमशेरदेखि लिएर शरद चन्ददेखि लिएर बलबहादुर केसीदेखि लिएर अहिले विराज भक्तसम्म अथवा जुन जुन समयमा जुन जुन कालखण्डमा जति खेलकुदले ती नेतृत्व पायो, या सदस्य सचिवको रूपमा या मन्त्रीको रूपमा या बोर्ड अफ मेम्बरको रूपमा जति मान्छेहरूले नेतृत्व प्राप्त गर्नुभयो, उहाँहरूले गरेका राम्रा काम के हुन् र अब गर्नुपर्ने काम के हो।
हजुर
र संसारभरि तपाईँलाई साना साना देशहरूले देशको नाम थाहा हुँदैन, तर खेलको माध्यमबाट, खेलका इभेन्टका माध्यमबाट, खेलाडीको नामबाट देशको नाम रहने, चिनिने र त्यो खेलकै गतिविधिबाट देशको विकास हुने, उन्नति प्रगतिमा हुने, तपाईँले विभिन्न चाहिँ खेल डिप्लोमेसीका आधारबाट चाहिँ मुलुकका चाहिँ कूटनीतिक सम्बन्धहरू चाहिँ निर्माण हुने कुराहरू छन्।
हजुर रहने। ओ ओ ओ विस्तार हुने।
त्यसकारणले उहाँले यो हिसाबले सोच्नुहुन्छ कि हुन्न, हामीलाई बोलाएर छलफल गर्नुहुन्छ कि हुन्न, बजेट बनाउने बेलामा उहाँहरूले हामीसँग सहकार्य गर्नुहुन्छ कि हुन्न, हामीले पर्याप्त बजेटको कुरा गरिरहेका छौँ, हामीले जो संरचना बनिरहेका छौँ एउटा गतिका साथ, तीव्र गतिका साथ चाहिँ खेल संरचनाहरूको काम चाहिँ छिटो हुन पर्यो र खेलाडीलाई गौरवको रूपमा स्थापित गर्नु पर्यो, उनीहरूले पाउने सेवा सुविधा र चाहिँ तपाईँलाई चाहिँ अन्तर्राष्ट्रिय पदक प्राप्त खेलाडीहरू, पूर्व खेलाडीहरू, प्रशिक्षकहरू, गोल्ड मेडलिस्टहरूलाई राज्यले सम्मान गर्ने कुरा, त्यो कुराको व्यवस्थापन गर्ने कुरामा उहाँ कति लाग्नुहुन्छ, त्यो कुराले चाहिँ उहाँको आगामी राजनीतिक भविष्य कस्तो हुन्छ भन्ने कुराको चाहिँ निष्कर्ष र नजिर बन्ने कुराहरू हुन्छन्।
हजुर गर्नु भएको छ कि छैन? हो तलबका कुराहरू। हजुर यस्तो यसो भनिरहँदाखेरि खेलाडीहरू पलायनको विषय पनि एउटा चुनौतीको विषय बनेको छ पछिल्लो समय। के छ नेपाली खेलाडीहरू किन नेपाल बस्न मान्दैनन्, विदेश जान खोजिरहेका छन्?
अब मैले अघि धेरै लामो भूमिका बाँधेर भने, वास्तवमा आफ्नो भविष्य खेलकुदमा रहँदाखेरि हुँदाखेरि नै यहाँ बस्ने कुरा हुन्छ। खेल खेलेर बाँच्न सक्ने आधार छ कि छैन, खेल खेलेर गर्वबोधका साथ यो समाजमा स्थापित भएर आफ्नो घर परिवार को भरणपोषण, शिक्षा दीक्षा ग्रहण गराउने अवस्था छ कि छैन, त्यो खालको पर्याप्त अवसरहरू को चाहिँ व्यवस्थापन राज्यले, सरकारवालाले गर्ने हो भने पलायनको अवस्था हुँदैन।
हजुर
तर किन पलायन भइरहेको छ, यो पनि एउटा विषय हो।
हो हो
र खेलकुदका नाममा अनियमितता भएर चाहिँ खेलकुदका नाममा खेलाडीभन्दा बाहिरी मान्छेहरू, म कराटेको खेलाडी छु तर म चाहिँ फरक उसबाट चाहिँ व्यवस्थापकका रूपमा, खेलाडीको रूपमा चाहिँ मेरो प्रतिनिधित्व हुन्छ, त्यो राज्यले कसरी हेरेको छ, त्यो पाउँछ, त्यो अधिकार दिएको छ, त्यो अख्तियारको दुरुपयोग होइन।
हो भ्रष्टाचारमा छ, अनियमितता छ। हजुर हजुर
यी यावत विषय अनियमिततादेखि लिएर तपाईँलाई चाहिँ संरचना बिना बनाउने कुरामा ढिलासुस्तीदेखि लिएर विभिन्न खालका चाहिँ अनियमितताका घटनादेखि लिएर तपाईँलाई चाहिँ खेल भनेको एउटा क्षेत्र भनेको यति अनुशासित, राष्ट्रिय गौरवको क्षेत्र र अर्को चाहिँ तपाईँलाई राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता र नेपालको झन्डालाई उचो राख्ने, मुलुकलाई समृद्ध बनाउने र खेलका माध्यमबाट खेल पर्यटनको विकास गर्ने र चाहिँ राष्ट्रका गौरवहरू उत्पादन गर्ने त्यो थलोलाई कसरी चाहिँ अगाडि बढाइँदैछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो।
माफियाकरण भएको छ।
त्यो कुरामा चाहिँ अहिलेको नेतृत्वले सबैसँग छलफल गरिकन अगाडि बढ्ने कुरा नै त्यो चाहिँ भोलिको चाहिँ राम्रो चाहिँ बाटो हो भन्ने लाग्छ मलाई।
प्रमुख पाटो हुनुहुन्छ। यस्तो खेल मैदानको पनि चर्चा गरौँ न, पर्याप्त छैन, त्यसमा पनि कतिपय ठाउँमा घाँसहरू उम्रिएका छन्, यो पनि देखिएको छ।
होइन, यी त यति धेरै समस्याहरू छन्, रङ्गशालाहरूकै समस्या छन्, कति भौतिक संरचना बन्द बन्दै चाहिँ त बन्द भएर बसेका छन्, होइन, धेरै समस्याहरू छ।
रङ्गशालाको चर्चा गर्दा हजुर। ओ हजुर हजुर। अह
यी जति खेल संरचनाहरू छन् यो पनि अहिले भन्दा नि धेरै अगाडि शरदचन्द्रका पालामै बनेका संरचनाहरू जेनतेन चलेका छन्। नयाँ संरचनाहरू अपवाद बाहेक गौरवका आयोजनाका रूपमा सार्नुपर्ने चाहिँ स्टेडियमहरू, खेल संरचनाहरूका बारेमा पनि बोल्ने कुरो मात्रै भएर त्यो कार्यान्वयनको तहमा त गएको छैन।
हजुर हजुर।
त्यस कारणले के हो त भन्दा खेलको विकास गर्ने हो भने हामीले नेपाल खेलकुद महासङ्घले खेल गति नै खेलाडीहरूको प्रगति हो भनेका छौँ र हामीले के भनेका छौँ भन्दा स्वस्थ समाज निर्माणका लागि खेलकुद अनिवार्य छ, होइन।
हजुर।
त्यस कारणले हामीले क्लबदेखि कम्युनिटीसम्म, विद्यालयदेखि विश्वविद्यालयसम्म र खेलका गतिविधिका माध्यमबाट स्वस्थ समाज निर्माण गर्ने, आफू पनि व्यायाम गर्ने, अरूलाई पनि व्यायाम गर्न प्रेरित गर्ने उद्देश्यका साथ चाहिँ हामी खेलाडीहरूलाई राष्ट्रका गौरवको रूपमा स्थापित गर्नका लागि जोरदार माग लिएर एउटा चाहिँ खेलाडीहरूको अभिभावक आवाज बनेर चाहिँ हामी अगाडि बढिरहेको अवस्थामा चाहिँ हामीले सरकारवाला निकायहरूसँग छलफल, अन्तर्क्रिया, सहकार्य गर्न चाहन्छौँ।
हजुर। हजुर हजुर।
सकारात्मक काममा हामी जमेर चाहिँ हामी चाहिँ साथ पनि दिन चाहन्छौँ।
खेल क्षेत्रमा विवाद पनि प्रशस्तै छ है, धेरै झै झगडा लफडाहरू।
विवाद त सबै ठाउँमा हुने भयो, स्वाभाविकै हो, होइन।
हजुर।
विवाद हरेक ठाउँमा हुन्छन्, तर त्यो विवादलाई कसरी हल गरिन्छ, समाधान कसरी गरिन्छ, नेतृत्वले त्यसलाई कसरी सहजता प्रदान गर्छ र विवादलाई निर्विवाद रूपमा चाहिँ कसरी चाहिँ खेल क्षेत्रलाई अगाडि बढाउँछ भन्ने कुरा चाहिँ नेतृत्वको चाहिँ दायित्वभित्र पर्छ।
प्रमुख दायित्व हुन्छ।
त्यस कारणले उहाँले कसरी लिनुहुन्छ, अब जहाँसम्म उहाँको व्यक्तित्व छ, जसरी उहाँ चाहिँ राजनीतिमा आउनुभएको छ, सकारात्मक सोच बोकेर आएको छु भनेर भन्ने पार्टीको एउटा क्याडरको रूपमा भएको हुनाले पनि उहाँले धेरै बिगार्नुहुन्न भन्ने आशा गरौँ।
जे होस् खेलाडीहरूको मनोबल पनि उच्च हुने हिसाबले उहाँले काम गर्नुहुन्छ होइन, समग्र।
केही न केही एउटा काम त फलानु मन्त्री हुँदाखेरि यो काम गरौँ, नेपाली खेलाडीहरू राष्ट्रका गौरव हुन् र गौरवको रूपमा लिनुपर्छ, त्यही खालको सेवा सुविधा प्रोत्साहन हरेक हिसाबले चाहिँ राज्यले चाहिँ प्रमोट गर्नुपर्छ र संरक्षित दिनुपर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो नि त।
हजुर। हजुर। यस्तो तीन तहको सरकार छ, त्यसमा पनि स्थानीय सरकारले ओडा कप भन्ने हुन्छ होइन, त्यसै गरी नगरपालिका कप भनेर यस्तो खालको कार्यक्रम पनि गरेको छ नि, यसले के प्रोत्साहन मिलेको छ?
त्यो त गतिविधि जति बढी हुन्छन्, जे जे नामबाट भए पनि गतिविधि हुने कुरा राम्रो कुरा भयो।
हजुर। हजुर
गतिविधि गतिबाटै प्रगति हुने हो नि त। त्यसैले गतिका माध्यमबाट प्रगति हुने कुराको त हामी पक्षपाती नै हो, होइन, त्यसको त हामी वकालतै गरिरहेका छौँ।
हजुर हजुर हजुर
त्यस कारण जुनसुकै नाम रूप जेमा भए पनि गतिविधि हुन पर्यो।
हजुर।
त्यो गतिविधिले चाहिँ खेल क्षेत्रलाई चाहिँ त्यसले चाहिँ महत्त्वपूर्ण चाहिँ गति दिने एउटा चाहिँ अभियानको रूपमा देखा पर्नु पर्यो।
यो क्षणिक होइन, त्यसो भए यो गति चलायमान बनाउँछ। अब खेल क्षेत्रलाई चलायमान बनाउनुको लागि तपाईँहरूको बाटो चाहिँ के के काम भइरहेको छ?
होइन, हामीले त भन्यौँ त एक कमिटी एक खेल गतिविधि, हरेक कमिटीले एउटा कमिटीले एउटा खेल गतिविधि गर्नु पर्यो।
हजुर
हरेक चाहिँ कमिटीले, हरेक चाहिँ खेल सङ्घहरूले वार्षिक आफ्नो चाहिँ च्याम्पियनसिप प्रतियोगिता त उनीहरूले आफ्नो विधिअनुसार गर्छ नै, त्यो बाहेक पनि एउटा कमिटीले एउटा गतिविधि गर्दा त यहाँ त 206 भन्दा बढी चाहिँ दर्ता भएका सङ्घहरू छन्, 183 त क्रियाशीलै छन् भन्ने छ, होइन।
हजुर। हजुर।
यी कमिटीका मातहतका कमिटीहरू पनि छन्, सबै पार्टीका जनवर्गीय सङ्गठनका मातहत कमिटी पनि छन्, क्लबहरू छन्, विभिन्न चाहिँ तपाईँलाई सङ्घ संस्थाहरू छन्।
हजुर
खेल गतिविधि तपाईँले भने जस्तो मेयर कप, राष्ट्रपति कप, प्रधानमन्त्री कप, होइन, विभिन्न चाहिँ कपहरू पनि भइरहेका छन्।
हजुर।
विभिन्न राष्ट्रका विभूतिहरूका नाममा पनि चाहिँ विभिन्न इभेन्टहरू भइरहेका छन्, कर्पोरेट कपहरू भइरहेका छन्, होइन, विभिन्न भइरहेका छन्।
हजुर
यसले चाहिँ के गरेको छ, गतिविधि भइरहेका छन्।
हजुर।
तर गतिविधिहरूमा राज्यको साथ, समर्थन र अभिभावकत्व कति छ, त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो नि त।
हो।
राज्यभन्दा बाहिरको मान्छेले, खेलप्रेमी र खेलाडीहरूले चाहिँ बढी चाहिँ खेल क्षेत्रलाई टिकाउने कुरामा भूमिका खेलेका छन्, पूर्व खेलाडीहरूले, दर्शकहरूले, प्रायोजकहरूले, निजी क्षेत्रले गरेको छ।
हजुर हजुर। आकर्षण बढेको छ खेल क्षेत्रमा।
तर राज्यले जति भूमिका निर्वाह गर्नुपर्ने हो मुखमा मात्रै छ, व्यवहारमा छैन। त्यो व्यवहारमा लागू गर्नका लागि चाहिँ अहिलेको नेतृत्व चुक्नु हुँदैन।
हजुर।
बजेट बन्दैछ, सबैभन्दा पहिले त बजेट निर्माण गर्ने कुरामै चाहिँ उहाँले ध्यान दिनुपर्छ भन्ने कुरा हो।
बजेट पर्याप्त भयो भने हामीले थुप्रै खेल क्षेत्र खेलकुदहरू गराउन सक्छौँ, प्रतियोगिता आयोजना गर्न सक्छौँ होइन।
थुप्रै गर्न सक्छ।
यसमा चाहिँ जस्तो मैले भन्न खोजेको चाहिँ जस्तो कि हामी बाहिर पनि प्रतिस्पर्धा गर्न जानुपर्ने हुन्छ, त्यसको लागि प्रशिक्षणको कुराहरू होला, अनि त्यसो प्रशिक्षकको कुरा पनि यहाँ चर्चामा आएको छ, धेरै प्रशिक्षकहरू भए बाहिर जाने कुराहरू आरोपहरू पनि लाग्ने गरेका छन्। यो चाहिँ के भइरहेको छ खास?
होइन, यस्तो बाहिर खेल्न जानको लागि हामीले बन्द प्रशिक्षणमा हाम्रा खेलाडीहरूलाई कतिको तयारी गरेका छौँ, बन्द प्रशिक्षण कतिको प्रभावकारी छ र बन्द प्रशिक्षणमा बसेका खेलाडीहरूलाई चाहिँ त्यो खालको चाहिँ सेवा सुविधा राज्यले कसरी व्यवस्थापन गरेको छ र अहिले चाहिँ अहिलेको सदस्य सचिव र हामीले पनि पटक पटक आवाज उठाएको कुरा के हो त भन्दा अहिले नयाँ मन्त्री क्वार्टर बनेको छ, पुरानो मन्त्री क्वार्टरलाई चाहिँ बन्द प्रशिक्षणमा रहने खेलाडीहरूको आवास गृहको रूपमा त्यसलाई विकास गरौँ भन्ने कुरा जुनसुकै पार्टीको जुनसुकै तहको नेताले भने पनि नेपाल खेलकुद महासङ्घले त्यसलाई चाहिँ स्वागत गर्छ, सम्मान गर्छ, त्यो कार्यान्वयनका लागि हातेमालो गर्न तयार छ।
हजुर।
जुनसुकै प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री जहाँसुकै हामी चाहिँ त्यो राम्रो कामको लागि त्यसको पहल कदमी लिनको लागि हामी तयार छौँ र त्यो कार्यान्वयन गर्ने कुरामा अहिलेको चाहिँ सदस्य सचिव र तपाईँलाई चाहिँ राष्ट्रिय खेलकुद परिषदका पदाधिकारी र मन्त्री, प्रधानमन्त्रीको चाहिँ अर्थमन्त्रीको महत्त्वपूर्ण भूमिका हुनु पर्यो। त्यसमा चाहिँ हाम्रो पनि एकबद्धता छ, साथ छ।
हजुर
राम्रो काम गर्ने कुरामा त हरेक कुरामा हाम्रो साथ छ।
हजुर हजुर। जस्तो कि यो खेलाडीले पाउने परिश्रम भन्दा पनि, पारिश्रमिक भन्दा पनि पदाधिकारीले बढी श्रम लिए भन्ने कुरा पनि उठेको छ नि।
त्यस्तो त ठ्याक्कै छैन, यस्तो होइन।
खेलाडीको चाहिँ श्रमै छैन भन्ने कुरा छ, पदाधिकारीले चाहिँ बढी लिए भन्ने कुरा छ।
होइन, राम्रा खेलाडीहरूले खेलेर बाँच्न सक्ने आधार पनि छ, तर हामीले राम्रा खेलाडी कति उत्पादन गरिरहेका छौँ, हामीले अन्तर्राष्ट्रिय पदक कति प्राप्त गरिरहेका छौँ।
यो खेलाडीकै गुनासो है। हजुर। हजुर।
अहिलेसम्मका हिस्ट्री हेर्दा सार्क गेमदेखि लिएर ओलम्पिकदेखि लिएर यी हरेक कुरा हेर्दाखेरि चाहिँ उपलब्धि लगानीभन्दा पनि कम छ। त्यसकारणले हामीले हाम्रो उपलब्धि बढाउनको लागि, मेडल धेरै प्राप्त गर्नको लागि, संसारलाई जित्नको लागि त त्यो संसारलाई जित्ने खेलाडी उत्पादन गर्नलाई त त्यो खालको सामर्थ्य पनि त हुनु पर्यो नि त। राज्यले त्यो खालको लगानी पनि गर्नु पर्यो नि, त्यो खालको वातावरण पनि हुनु पर्यो नि त।
प्रशिक्षक पनि त्यही अनुसारको चाहिने होला नि त हामीलाई। हजुर हजुर।
तपाईँलाई एउटा चाहिँ विकसित मुलुकको चाहिँ अन्तर्राष्ट्रिय खेलाडीलाई मुलुकको प्रधानमन्त्री राष्ट्रपतिको जत्तिकै सम्मान प्राप्त हुन्छ, तर हाम्रो देशमा चाहिँ उत्कृष्ट खेलाडी, अन्तर्राष्ट्रिय खेलाडी, ओलम्पिक खेलेर आइसकेको खेलाडी अथवा विभिन्न चाहिँ इभेन्टमा चाहिँ अन्तर्राष्ट्रिय पदक प्राप्त गरेको खेलाडीको चाहिँ प्रोटोकल र खेलाडीलाई राज्यले गर्नुपर्ने सम्मान पाउनुपर्ने त्यो खालको चाहिँ सेवा सुविधा छ त।
ओ अह छैन, चिन्दैन सर। हजुर।
त्यो कुराको लागि चाहिँ राज्यले एउटा चाहिँ नीति बनाउनु पर्यो, असल खेलनीति निर्माण गर्नु पर्यो।
त्यो हुन नसक्नुको कारण के नीति नभएर हो कि कार्यक्रम नभएर हो कि के नभएर चाहिँ हामी पछाडि
इच्छा शक्ति नभएर हो, अरू साना मुलुकले पनि गर्न सक्छन् होइन, हामी किन सक्दैनौँ भन्दा खेल क्षेत्रप्रति जुन खालको चाहिँ राज्यको चाहिँ दृष्टिकोण हुनुपर्ने हो, जुन खालको उदारता हुनुपर्ने हो, जुन हिसाबले समर्पित हुनुपर्ने हो, जुन हिसाबले खुल्ला दिलले लगानी गर्नुपर्ने हो, संसारका चाहिँ अन्तर्राष्ट्रिय इभेन्टहरू चाहिँ नेपालमा गर्ने त्यो खालको संरचना बनायो भने त संसारका मान्छे यहाँ आउँछन् नि त।
हजुर। अह हजुर हजुर। अह
संसारका मान्छेले नेपाललाई हेर्छन्, चिन्छन्, बुझ्छन् र यो त धार्मिक हिसाबले यति पवित्र ठाउँ छ होइन, खेलकुदका हिसाबले पनि यति पवित्र चाहिँ विभिन्न संस्कार संस्कृतिसँग जोडिएका खेलहरू कति छन्, त्यसको विकास गर्ने, प्रवर्धन गर्ने, त्यसलाई चाहिँ प्रचारमा ल्याउने, प्रयोगमा ल्याउने त्यो खालका कामहरू हामीले कति गरेका छौँ भन्ने कुरा हो।
हो त नि होइन, पर्यटकहरू वृद्धि हुन्छ आम्दानीमा हो। हजुर। हजुर हजुर हजुर। हजुर।
हामीले गरेको आधारमा उपलब्धि हासिल हुने, हामीले केही गरेका छैनौँ, केही उपलब्धि हासिल भएको छैन, हामीले केही गर्छौँ, केही उपलब्धि हासिल हुन्छ भन्ने निष्कर्षका साथ चाहिँ राज्य र सरकारवाला संस्थाहरू लाग्नुपर्छ।
हजुर। अह जस्तो राष्ट्रिय परिषद पनि छ नि, खेलकुद परिषद, यसले पनि आफ्नो भूमिका निर्वाह गरेको छ।
त्यो हिसाबले लागेको देखिँदैन। होइन, राष्ट्रिय खेलकुद परिषदै यो चाहिँ खेल क्षेत्रको चाहिँ सबैभन्दा चाहिँ माथिल्लो तहको चाहिँ एउटा चाहिँ संरचना हो।
युवा तथा खेलकुदमा तालमेल मिलेन भन्ने कुरा पनि छ।
आजसम्म त्यही राष्ट्रिय खेलकुद परिषद अन्तर्गतै खेलकुदका चाहिँ समग्र चाहिँ अभिभावकत्व र त्यो नीति निर्माण गर्नेदेखि लिएर हरेक हिसाबले उसले लिड गरिरहेको छ, तर यतिले पुगिरहेको छैन।
हजुर।
अहिलेसम्म गरेको कुराको समीक्षा गरेर अब नयाँ हिसाबले गर्नु पर्यो, युग अनुसार चल्नु पर्यो खेलकुद।
हजुर। युवा तथा खेलकुद मन्त्रालयसँग सम्बन्धका हिसाबले पनि दरार आएर तिक्तता भएर त्यो पनि कुरा आएको छ कि त्यसले प्रभाव पनि पार्यो खेल क्षेत्रलाई।
अनि त्यो त स्वाभाविक हुने भए। कतिपय कुराहरू त मन्त्रालय र परिषदका बिचमा हुनसक्छ, अर्थमन्त्री र चाहिँ खेलकुद मन्त्रीका बिचमा हुनसक्छ, प्रधानमन्त्री र चाहिँ अर्थमन्त्री, खेलकुद मन्त्री, राष्ट्रिय खेलकुद परिषदसँग हुनसक्छ, ती कुरा हुनसक्छ।
हजुर। यो इगोले त असर गर्यो नि त खेल क्षेत्रलाई फेरि।
तर ती कुराहरू चाहिँ के छ, खेलकुदको हितमा छन् कि छैनन्, कसले खेलकुदको हितमा काम गरिरहेको छ, कसले खेलकुदको हितमा बोलिरहेको छ र खेल क्षेत्रलाई कसले विकास गर्न खोजिरहेको छ, खेल क्षेत्रलाई अहिलेको 21औं शताब्दीको चाहिँ अब यी गेमहरू यत्र आइरहेका छन्, यसलाई संस्थागत गर्ने कुराहरू होला होइन।
हजुर। हजुर।
यी कुरामा चाहिँ नयाँ हिसाबले सोचिँदैछ कि छैन, नयाँ हिसाबले योजना बनाइँदैछ कि छैन, नयाँ हिसाबले खेल नीति निर्माण गरिँदैछ कि छैन, त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो नि।
अबको नयाँ नेतृत्वलाई तपाईँहरूले झकझगाउनुहुन्छ, यसरी अगाडि बढौँ खेल क्षेत्रमा यो योजना ल्याउँ।
हामी नयाँ पुरानो सबैलाई झकझकाउँदै आइरहेका छौँ। एउटा खेल क्षेत्रको अगुवा, अभिभावकीय सङ्गठनको एउटा नेता कार्यकर्ताको हिसाबले त्यो झकझकाउने कुरा, ध्यानाकर्षण गराउने कुरा, राम्रा काममा सपोर्ट गर्ने कुरा, पहल कदमी लिने कुरा, सबै कुरामा चाहिँ हामी लागि नै रहेका छौँ।
कार्यान्वयन चाहिँ भएको छ कि छैन?
अब भनेका कुरा केही चाहिँ नेकपा एमाले केपी ओलीले नेतृत्व गरेको बेलामा सबैभन्दा बढी खेलाडीहरूलाई प्रोत्साहन गर्ने कुरा, खेलाडीहरू खेल खेलेर बाँच्न सकिन्छ भन्ने विश्वास दिलाउने कुरा, खेलाडी राष्ट्रका गौरव हुन् भनेर चाहिँ प्रधानमन्त्रीले मान्यता दिने कुरा, प्रधानमन्त्री खेल मैदानमा गएर खेलाडीसँग चाहिँ खेल झुम्मिने कुरा र उहाँहरूलाई प्रोत्साहन गर्ने कुरा, ती कुराहरू केही चाहिँ सकारात्मक सूचकहरू त्यति बेला देखिएका थिए।
हजुर। हजुर।
त्यसपछिका सरकारहरूले चाहिँ खेल क्षेत्रलाई कुनै पनि प्राथमिकता दिएको अवस्था छैन र एउटा आकर्षक युवा र खेलकुद भनेको त सबैभन्दा ठुलो जनशक्ति भएको मन्त्रालय हो नि त।
एकदम। हजुर हजुर हजुर।
सबैभन्दा बढी जनशक्ति भएको, सबैभन्दा चाहिँ देशको लागि चाहिँ पसिना बगाउन सक्ने, विवेक बुद्धि चाहिँ खर्चिन सक्ने, संसारलाई चाहिँ तपाईँलाई चाहिँ के अरे संसारको ध्यान आकर्षण गराउन सक्ने क्षेत्रमा चाहिँ सबैभन्दा कम बजेट विनियोजन गरेर त्यो चाहिँ नेपाली खेलाडी र नेपाली युवाहरूकै बदनाम हुने खालको, अपमान हुने खालको चाहिँ अवस्था त्यो बजेटले चाहिँ गिजाइरहँदाखेरि हाम्रो शिर झुकेको छ।
राष्ट्रियता। हजुर। अपमान गरेको छ।
हाम्रो शिर ठाडो हुने हिसाबले युवा खेलाडीहरूको चाहिँ शिर उँचो हुने हिसाबको चाहिँ बजेट विनियोजन हुनु पर्यो। त्यही खालका नीति कार्यक्रम समय सापेक्ष हुनु पर्यो, युग अनुसारको हुनु पर्यो।
सान्दर्भिक हुनु पर्यो।
हिजो जुन अवस्था थियो त्यही अवस्थामा चल्यो, तर अहिलेको युग अनुसारको चाहिँ हामीले चाहिँ नीति पनि त्यही अनुसार ल्याउनु पर्यो, अवलम्बन गर्नु पर्यो।
अब राजनीति पाटोतिर जाउँ। अहिले नेकपा एमाले केही समय अगाडि चाहिँ प्रमुख प्रतिपक्षी दल थियो, अहिले सत्ता पक्ष, त्यसमा पनि नेकपा एमालेको नेतृत्वमा नयाँ सत्ता समीकरण बनेको छैन। यो कस्तो खालको समीकरण हो?
यो चाहिँ यस्तो हो, हेर्नुहोस्, हामीले जति बेला यो चाहिँ अप्राकृतिक खालको गठबन्धन निर्माण भएको थियो, त्यो मुलुकको समृद्धिको बाधक थियो भनेर हाम्रो अध्यक्ष, पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले पनि पटक पटक भन्नुभयो, पूर्व सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक भन्नुभयो र हामीले पनि यस्ता थुप्रै चाहिँ मिडिया मार्फत थुप्रै चाहिँ छलफल बहसमा हामीले चाहिँ यो प्राकृतिक छैन, यो समृद्धिको बाधक छ, विकासको बाधक छ, यो विचार सिद्धान्तमा अडिएको छैन, यो चाहिँ कुनै हिसाबले पनि प्राकृतिक छैन भनेर भनिरहेका थियौँ, हामीले बोलिरहेका थियौँ।
हजुर। हजुर। हजुर।
सबै पार्टीहरू सबै एक भएर नेकपा एमालेको विरुद्धमा, नेकपा एमाले बोकेको समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पुरा गर्न नदिनका लागि र विदेशीहरूको चलखेलमा चाहिँ नेकपा एमालेलाई कमजोर बनाउन, नेकपा एमालेलाई राष्ट्रिय शक्तिको रूपमा चाहिँ र सबैलाई लिड गर्ने पार्टीको रूपमा विकास हुन नदिनका लागि जुन खालका षड्यन्त्रहरू पार्टी फुटाउनेसम्मका, पार्टीलाई कमजोर बनाउनेसम्मका र विभिन्न चाहिँ चलखेलहरू अदालतबाट चाहिँ सरकार निर्माण गर्नेदेखि लिएर त्यो खालका चाहिँ गलत नजिरहरू, गलत बाटो लिने काम भयो।
हजुर।
त्यहाँदेखि चाहिँ मुलुकको समृद्धि ले गति लिन सकेको थिएन र हामीले त्यो बोलिरहेका थियौँ। र परिस्थितिले के भयो त भन्दा स्वयं प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै के भन्नुभयो त भन्दा राष्ट्रघातीहरूसँग मैले चाहिँ एकता गरेर म राष्ट्रवादी हुन सक्दिनँ, म राष्ट्रवादी हुनको लागि, मुलुक बनाउनका लागि, मुलुकले समृद्धि हासिल गर्नका लागि चाहिँ राष्ट्रवादीहरूको बिचमा एकता गर्नुपर्छ, त्यो राष्ट्रवादीहरूको नेतृत्व गर्ने पार्टी चाहिँ नेकपा एमाले हो। त्यसको अगुवाई गर्ने नेता मुलुकको भनेको केपी शर्मा ओली हो। त्यसकारणले अब यो निष्कर्षका साथ चाहिँ अहिले नयाँ समीकरण चाहिँ अगाडि बढेको छ र यसले सकारात्मक नकारात्मक दुइटै हिसाबले विश्लेषण भइरहेको छ।
भनेपछि फेरि हजुर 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 ओ
हामीले यसलाई सकारात्मक बाटोमा डोर्याउने कुरा, सकारात्मक रूपमा चाहिँ विश्लेषण गर्ने कुरा, सकारात्मक रूपमा अगाडि बढाउने कुरामा हामी लाग्नपर्छ र हामीले समृद्धि बेगर चाहिँ नेपाली जनतालाई सुखी बनाउन सक्दैनौँ।
हजुर
समृद्धिको खाका सहितको समृद्ध नेपाल, सुखी नेपालीको आकाङ्क्षा, राष्ट्रिय आकाङ्क्षा एमाले बोकेको छ र त्यो सफल बनाउनका लागि, मुलुक समृद्ध बनाउनका लागि सबै राजनीतिक दलको चाहिँ सकारात्मक साथ सहयोग हुनुपर्छ भन्ने निष्कर्षका साथ अगाडि बढिरहेको।
जस्तो तपाईँले जसरी ब्रिफिङ गरिरहनु भएको छ नि, यो गठबन्धन चाहिँ यसरी निर्माण भयो, यसरी बन्यो, यसको उद्देश्य यो, यसको यात्रा यो हुनेछ भनेर। यसभन्दा अगाडि पनि दुई अध्यक्ष मिलेर यो गठबन्धन बनाएको थियो, तर केही समय मात्रै चल्यो, फेरि ढल्यो होइन। त्यसमा दुवै नेताले एक अर्कालाई आरोप प्रत्यारोप लगाउनु भएको थियो, बस्ने नसक्ने भन्नुभएको थियो, फेरि अहिले अँगालो हालेर सँगै बस्नु भएको छ।
होइन, यो त
अब यो विश्वासमा पनि खडेरी नआउला भन्न सकिन्न नि त।
यस्तो हुन्छ राजनीतिकमा तपाईँलाई कस्तो हुन्छ भने जति बेला चाहिँ पार्टी तालमेल गरेर हामी चुनावमा गयौँ, चुनावमा गएर सबैभन्दा ठुलो पार्टी अथवा ठुलो मत, धेरै मत वामपन्थीहरूको मत प्राप्त भयो।
हजुर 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 हजुर
वामपन्थीहरूले मत प्राप्त गरिसकेपछि पार्टी गठबन्धन होइन, अब एकतामा जानुपर्छ भनेर
हजुर
स्थायित्वको लागि, समृद्धिको लागि, विकासको लागि, जनताको चाहना भावनाका लागि चाहिँ पार्टी एकता भयो। तर देशी विदेशीहरूले षड्यन्त्र गरेर पार्टीभित्रैबाट, बाहिरबाट, अरू पार्टीबाट, विखण्डनवादीहरूबाट षड्यन्त्र भएर चाहिँ अब चाहिँ कम्युनिस्टहरू एक भयो भने, वामपन्थीहरू एक भयो भने अब 20औँ वर्ष 50औँ वर्ष चाहिँ कम्युनिस्टहरूले लिड गर्छन् र मुलुक बनाउँछन्। मुलुक उनीहरूले बनायो भने सधैँभरि उनीहरूले नेतृत्व गर्छन्, कम्युनिस्टहरूले नेतृत्व गर्छन् भन्ने निष्कर्षका साथ त्यो एकता भाँड्नका लागि पार्टीभित्रकै खराब मान्छेहरूलाई प्रयोग गरेर, पार्टीभित्रकै चाहिँ विखण्डनवादीहरूलाई प्रयोग गरेर पार्टी फुटाउने मात्रै होइन, पार्टी अध्यक्षलाई पार्टी अध्यक्षबाट पनि हटाउने, प्रधानमन्त्रीबाट पनि हटाउने र सूर्य चिन्ह पनि खोज्ने र नेकपा एमाले भन्ने जनताको पार्टीलाई चाहिँ छिन्न भिन्न बनाउने उद्देश्यका साथ चाहिँ नेकपा एमालेलाई समाप्त गर्ने षड्यन्त्रको शिकार भएर त्यति बेला पार्टी फुट्यो र चाहिँ अर्को खालको चाहिँ नेकपा एमाले विरुद्धको गठबन्धन चाहिँ सुरु भयो र उसले चाहिँ दुईटा चुनाव पनि, स्थानीय तहको निर्वाचन र चाहिँ सङ्घको र प्रदेशको निर्वाचन सम्पन्न भयो।
त्यही त 75 सालमा यो प्रकारको हल्ला चलाउनु भयो तपाईँहरूले। हजुर ए हजुर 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 हजुर
सबै एकातिर हुँदा पनि नेकपा एमाले चाहिँ पार्टी रोज्दा त जनताले पहिलो पार्टी नेकपा एमालेलाई बनाए।
हजुर हजुर
समानुपातिक मतको परिणाम हेर्दाखेरि त सबै पार्टी एकातिर, नेकपा एमाले एकातिर हुँदा पनि पहिलो पार्टी त नेकपा एमाले भयो। त्यसपछि हाराहारीको पार्टी चाहिँ फर्स्ट पार्टीसँगै हाराहारीको पार्टी त नेकपा एमाले भयो। सिङ्गो पार्टी एकातिर हुँदा पनि नेकपा एमाले एक्लै हुँदा पनि तपाईँलाई चाहिँ हाराहारीको शक्ति, राष्ट्रिय शक्ति र समृद्धिको चाहिँ खाका बोकेको पार्टी एमाले भयो।
हजुर हजुर मैले भन्न खोजेको चाहिँ धोकाधडीको राजनीति।
त्यो कारणले गर्दाखेरि चाहिँ त्यति बेला त्यो खालको गठबन्धन भयो एमाले सक्नका लागि।
हजुर
अब एमाले भित्रै बसेर पनि सकिँदैन, बाहिरबाट षड्यन्त्र गरेर विदेशीको सहयोग लिएर पनि एमाले सकिँदैन भनिसकेपछि एउटा चाहिँ सकारात्मक चिज बोकेर राष्ट्रवादीहरूसँगको एकता गरेर मात्रै मुलुक समृद्धिमा लान सकिन्छ भन्ने निष्कर्षका साथ अहिलेको यो चाहिँ समीकरण भएको भन्ने कुरा हामी जस्तो धोका हुनेसँग धोका दिनेसँग के लाग्छ?
हजुर यो धोकाधडी हुँदैन, त्यसो भए धोका हुँदैन।
हामीले त राम्रो कुरा सोच्नु पर्यो नि, राम्रो हुन्छ भन्ने कुरा बुझेर हिँड्नु पर्यो नि।
हजुर हजुर हजुर
एउटै पार्टीले सरकार बनाउने, यहीँ भारतमा नजिकै हामीले हेर्न सक्छौँ, स्थायित्व हुँदाखेरि विकासको गति कस्तो हुँदो रहेछ, विकासको मोडल कस्तो हुँदो रहेछ भन्ने कुरा त हामीले यहीँ नजिकै देख्न सक्छौँ नि त।
हजुर हो हो हजुर जनताले सुखको सास फेर्न पाएका छन्।
हो, त्यस कारणले हामीले चाहेको के हो त भन्दा, जनताले चाहेको के हो त भन्दा स्थायित्व, समृद्धि हो, विकास हो, सुशासन हो, होइन, समतामूलक समाज हो।
हजुर हो स्थिर। हजुर हजुर हो
त्यसको लागि त हामी राष्ट्रवादीहरू एक हुनैपर्छ। आज भएन भोलि हुनुपर्छ, भोलि भएन पर्सि हुनुपर्छ।
हजुर
त्यो चाहिँ रियलाइज गरेन नै सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले यो नयाँ खालको समीकरणमा जाने प्रस्तावलाई स्वीकार गर्नुभयो र उहाँले अस्ति संसदमा पनि बोल्नुभयो, मैले बरु रिसायो भने रिसाउने अधिकार बरु चाहिँ नेकपा एमालेका चाहिँ अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई छ।
हजुर तर उहाँले पालै पालो सबैलाई धोका दिँदै हिँड्नु भएको छ।
अरू रिसाउनु पर्दैन, रिसाउनुको कुनै तुक छैन। अगाडि पनि मलाई चाहिँ एमालेको समर्थनमै प्रधानमन्त्री भएको, अहिले पनि म एमालेकै समर्थनमा चाहिँ प्रधानमन्त्री भएँ। त्यसकारणले मैले जे गरेको छु ठिक गरेको छु भनेर संसदमा उभिएर प्रधानमन्त्रीले विश्वासको मत लिँदै गर्दा बोलेको कुराले के पुष्टि हुन्छ भने हिजोका सबै चाहिँ कमी कमजोरीहरूलाई सच्याएर अब हामी अगाडि बढ्नुपर्छ, मुलुक बनाउनुपर्छ भन्ने निष्कर्ष चाहिँ नेताहरूको देखिन्छ, अहिलेको समीकरणमा भएका नेताहरूको देखिन्छ। त्यसकारणले हामीले राम्रो होस् त्यो शुभकामनासहित हामीले चाहिँ उहाँहरूलाई साथ दिने, उहाँहरूले ल्याएको राम्रो विचारलाई बोकेर हिँड्ने कुरामा नै हामी चाहिँ लाग्नुपर्छ र सबै नेपाली जनताहरू, नेपाली युवाहरू लाग्नुपर्छ भन्ने कुरा हो।
यो 4 वर्ष जान्छ, त्यसो भए यो सरकार स्थिर सरकार बन्छ। अब नेपाल 1.5 वर्षमा 3टा गठबन्धन बनिसक्यो।
होइन, 4 वर्ष मिसन 84 नेकपा एमालेको छ, समृद्धिका लागि सङ्कल्प गरेको छ, यात्रा मात्रै गरेको नै, सङ्कल्प गरेको छ एमाले।
हजुर हजुर, यात्रा बनिसक्यो। हजुर हजुर,
समृद्ध नेपाल सुखी नेपाली मात्रै भनेको छैन, त्यसलाई पुरा गर्ने सङ्कल्प पनि बोकेको छ, त्यो जनताको साथमा बोकेको छ।
होइन यो नारा त जनताले रटेका छन्, तर खोइ त आयो भन्नुहोस् त।
मैले अघि भने नि, संसार एकातिर हुँदा एक्लै पनि जनताले एमालेलाई साथ दिएको छन् भनेपछि अब राष्ट्रघातीहरूसँग, विखण्डनवादीहरूसँग, साना साना खुद्रा मसिना चाहिँ जातीय क्षेत्रीय पार्टीहरूसँग होइन, अब राष्ट्रिय पार्टीहरू बिचको एकता नै समृद्धिको आधार हो भनेर चाहिँ सरकारमा रहेको प्रधानमन्त्री नै प्रतिपक्षसँग चाहिँ हातेमालो गर्न रियलाइज गरेर आउने कुरा, त्योभन्दा सकारात्मक कुरा के हुन्छ भन्नु न।
हजुर हजुर, तपाईँले बाजी मार्नुभयो फेरि पनि होइन? अब
यो जनताले बाजी मारेको कुरा हो, यो त कोही नेताले अथवा कार्यकर्ताले बाजी मार्ने।
माछा जालमा आयो, बाजी मार्यो। अब नेकपा एमाले सत्तामा पनि आयो। उसले भनेको थियो प्रमुख प्रतिपक्षी दलमा बस्दाखेरि हामी सत्तामा पुग्यौँ भने सुखी नेपाली समृद्ध नेपाल बनाएर छोड्छौँ भनेको छ। काम गर्ने त अवसर पाउनु भएको छैन, अब हुन्छ?
अब काम गर्ने अवसर अहिलेको अवस्थामा अब कति सम्भव हुन्छ, तर हामीले मिसन 84बाट हामीले समृद्धिको नेतृत्व गर्छौँ र त्यो चाहिँ एकल नेतृत्वमा चाहिँ सरकार सञ्चालन गर्ने त्यो सामर्थ्य हामीसँग हुन्छ र त्यसका आधारमा चाहिँ हामीले चाहिँ हरेक तहमा 51% नेकपा एमालेको मत निर्माण गर्ने गरेर हामी आफ्ना गतिविधिहरू अगाडि बढाइरहेका छौँ।
हजुर
त्यो हिसाबले मिसन 84 भनेको के हो त भन्दा 84 पछि चाहिँ दशौं वर्ष चाहिँ अब चाहिँ एमाले नेतृत्व गर्छ भन्ने कुरा चाहिँ
हजुर, के हो यो धेरै हल्ला गर्नुभयो। हजुर, मिसन 84 कतिले पत्याए, कतिले यो हल्ला मात्रै हो, चर्चा मात्रै हो, नेकपा एमाले आफ्नो सस्तो लोकप्रियताको लागि भनेछन्।
कतिले पत्याए पत्याएन थाहा छैन, नेपाली जनताले पत्याएका छन्।
यो के हो? यो मिसन 84 भने चाहिँ के हो, कसको लागि हो, यो बताइदिनु न। किन तपाईँ एमाले बटम लाइन नै बनाएको छ कि मिसन 84 भनेर?
मिसन 84 भनेको मिसन 84 भनेको चाहिँ तपाईँलाई एकल नेकपा एमाले सरकारको नेतृत्व गर्ने मत जनताबाट प्राप्त गर्ने दिन हो मिसन 84 चाहिँ।
हजुर, बहुमत।
त्यो वर्ष मिसन 84 को वर्ष, त्यो वर्ष चाहिँ नेकपा एमाले एकल नेतृत्व गर्ने सामर्थ्य तयार गर्ने र जनताको त्यति मत प्राप्त गर्ने वर्ष 84 हो भन्ने हिसाबका साथ हामीले चाहिँ अहिलेदेखि नै हरेक तहमा चाहिँ 51% नेकपा एमालेको उपस्थिति, बलियो उपस्थिति, बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने र त्यो राष्ट्रिय शक्तिले यो मुलुकको चाहिँ समृद्धिको नेतृत्व गर्ने, विकासको नेतृत्व गर्ने, सुशासन समतामूलक समाजको चाहिँ परिकल्पना सहितको चाहिँ मिसन 84 को चाहिँ खाका बोकेर चाहिँ नेकपा एमालेका नेता कार्यकर्ता हिँडेका छन् र त्यसलाई साथ दिएर अहिले माओवादी केन्द्र पनि आएको छ, अरू पनि तपाईँलाई राष्ट्रवादी शक्तिहरू आइरहेका छन् र नयाँ भनेका आफूलाई राजनीतिक र व्यवस्थालाई गाली गर्दै हिँडेका साथीहरू पनि एमालेको विकल्प छैन भनेर चाहिँ अहिले चाहिँ नेकपा एमाले बोकेको नीति सिद्धान्त विचार ठिक छ, कार्यक्रम ठिक छ र अब यो कुनै एउटा चाहिँ तपाईँलाई पार्टीको सरकार नहुँदाखेरि, स्थायित्व नहुँदाखेरि मुलुकले चाहिँ गति लिन सक्दैन भन्ने निष्कर्षका साथ राष्ट्रवादीहरूको एकता नै मिसन 84 हो।
हजुर, अब जनताले कतिको त्यो त अब नेताहरूकै। हजुर हजुर, हजुर, जस्तो तपाईँले
मिसन 84मा एमाले नेतृत्व गर्छ। त्यो 84 भनेको एमालेको चाहिँ जनतालाई खुसी बनाउने अभियानको चाहिँ महत्त्वपूर्ण वर्षको रूपमा त्यसलाई हामीले लिएका छौँ। त्यसमा मिसन 84 अरूले पनि भनिरहेका छन्, अरूले नारामा भनिरहेका छन्, भाषणमा भनिरहेका छन्, हामीले व्यवहारमा भनेका छौँ।
धेरै नाराहरू आए, धेरै दलका नाराहरू छन्। तपाईँले मिसन 84 भन्नुभएको छ, कङ्ग्रेसले समुदायमा घर घरमा काङ्ग्रेस भनेको छ।
समृद्धिका लागि सङ्कल्प यात्रा, तपाईँलाई सुन्नु, समृद्धिका लागि सङ्कल्प यात्रा झुलाघाटबाट चिवा भन्ज्याङसम्म हामी जनताका चाहिँ चाहना, जनताका मत, जनताको मनमा के छ र जनताले के चाहिरहेका छन् त्यो बुझ्नका लागि हाम्रो श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री आफै एक दिन पनि काहीँ तपाईँलाई जनताभन्दा बाहेक केही नसोचिकन जनताको बिचमा चाहिँ यति लामो यात्रा, त्यो जनतासँग छलफल गर्ने यात्रा, सबैभन्दा बढी जनतालाई केन्द्रित गरेर, केन्द्रमा राखेर, शिरमा राखेर समृद्धि सम्भव छ, त्यसको लागि सङ्कल्प गर्ने पार्टी नेकपा एमाले हो भनेर पार्टी अध्यक्षसहित सिङ्गो पार्टीको टिम चाहिँ झुलाघाटबाट चिवा भन्ज्याङसम्म पुगेर जनतासँग कमिटमेन्ट गरेको कुरा हो।
हजुर हजुर, ए, प्राथमिकतामा जनता पऱ्यो त्यसो भए त्यो यात्रामा।
मिसन 84मा एकल बहुमत ल्याउँछ र यो मुलुकको समृद्धिको नेतृत्व एमाले गर्छ, त्यो सङ्कल्प सहितको यात्रा हामीले गरेका छौँ भनेर जनताका घर घरमा गएर भनेको।
अब तपाईँकै उपाध्यक्षले टेबलमा बसेर भन्नुभएको थियो मलाई 79को निर्वाचनमा चुनाव ताका चुनावभन्दा केही अगाडि हामीले 65-62% चाहिँ मत खसाल्छौँ, हाम्रो पक्षमा बहुमत आउँछ, ठोकुवा गर्नुभयो, तर आएन नि त। अब मिसन 84मा फेरि त्यही बहुमत आउँछ भन्नुभएको छ, तपाईँले ठोकुवा गर्नुभयो, दाबी गर्नुभयो।
नआउन कारण छ नि त, सबै पार्टी, सुन्नु, सबै पार्टी एकातिर, सुन्नुहोस् न, सबै पार्टी एकातिर हुँदा पनि नेपाली जनताले चुन्दाखेरि त नेकपा एमाले नै पहिलो पार्टी चुने नि त।
हजुर,
यदि इन्डिभिजुअल लडेको भए त नेकपा एमाले पहिलो पार्टी हुने कुरामा कसले रोक्न सक्थ्यो?
भनेपछि चुनावकै डर त्रास रहेछ होइन, हामीले चुनाव हार्ने जित्नेमै केन्द्रित हुनुहुन्छ होइन तपाईँहरू।
नेकपा एमाले बाहेक अरू सबै दललाई चाहिँ त्रास छ, चुनाव हार्छौँ जित्दैनौँ भन्ने कुरा।
ए, तर मिसन 84को नारा अहिले घन्काउनु पर्ने आवश्यकता थियो त थिएन नि त।
मिसन 84 हाम्रो लक्ष्य हो।
अझै टाइम त बाँकी छ नि, 4-4 वर्ष बाँकी छ।
4 वर्ष जनताका बीचमा जाने, हाम्रा भएका कमजोरीहरू जनतालाई राख्ने, सच्याउने, सुधार्ने, जनताले एमालेलाई मन पराउँछन् र एमाले मात्रै यो मुलुकको भविष्य निर्माण गर्ने पार्टी हो भन्ने निष्कर्षका साथ नेपाली जनता तयार हुन्छन् 84सम्म र 84मा नेकपा एमाले पहिलो पार्टी हुन्छ र एमाले नेतृत्व गर्छ र एमालेसँग मल मिल्नेहरू, मत मिल्नेहरू, कार्यक्रम मिल्नेहरू अरू साथीहरूले साथ दिन्छन् र मुलुकको चाहिँ समृद्धिको यात्रा 84देखि सुरु हुन्छ।
भनेपछि एमालेको नेचर भनेको 84 पछि एकल बहुमत ल्याएर सिङ्गल सत्तामा जान्छ। अहिलेको यो 4 वर्ष चाहिँ गठबन्धनमा रहन्छ, रहने
गठबन्धन होइन, यो चाहिँ एउटा समीकरण हो।
समीकरण।
यो समीकरण त के हो त भन्दा अब चाहिँ हामीले जनताको चाहना अनुसार काम गरेनौँ भने, जनताको म्यान्डेट अनुसार काम गरेनौँ भने, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाधीनतालाई बलियो बनाउने काम गरेनौँ भने र श्रमको सम्मान गर्न सकेनौँ भने, मुलुकमै रोजगारीको अवसरहरू सिर्जना गर्न सकेनौँ भने, दिनौँ दिन विदेशीका युवाहरूलाई मुलुकमै रोजगारीका अवसर सिर्जना गरेर यहीँ चाहिँ तपाईँलाई चाहिँ भविष्य देखाउने, सपना देखाउने काम गरेनौँ भने र हामीले नयाँ युवाहरूलाई राजनीतिकले सबै बिगारो, राजनीतिकलाई घृणा गर्ने वातावरण सिर्जना गरिँदैछ। त्यसकारणले राजनीतिक भनेको चाहिँ घृणा गर्ने क्षेत्र होइन, सम्मान गर्ने क्षेत्र हो।
त्यति मात्र होइन, नेता कुटिँदैछन्, हेर्नुहोस् त। हजुर,
राजनीतिक क्षेत्र भनेको पवित्र क्षेत्र हो, सेवाको क्षेत्र हो, सेवाका भावले लाग्नुपर्छ। र नयाँ जेनेरेसनले पुराना नेता, पुराना पार्टीलाई गाली गर्ने होइन, आफै यो राजनीतिमा आउनका लागि आह्वान गर्ने र आम नेपाली युवाहरू, विदेशमा रहेका युवाहरू पनि 84मा चाहिँ आउने र नेकपा एमालेलाई पहिलो पार्टी बनाउने र चाहिँ त्यो हिसाबले अगाडि बढ्ने उद्देश्यका साथ र नयाँ जेनेरेसनलाई राजनीतिक ठिक हो भनेर बुझाउने त्यो अभियान मिसन 84 हो।
हजुर, भनेपछि मिसन 84को ठुलो एउटा खाका छ, मोडल छ, त्यसले पक्कै पनि राजनीतिभित्र देखिएका वितृष्णाहरू, विकृतिहरू सबै हटेर जान्छन्। अहिले त नेता देख्न सक्दैनन्, नेतालाई कुट्न झम्टिन्छन्।
राष्ट्रिय आकांक्षा मिसन 84ले बोकेको छ।
तपाईँले त यो काठमाडौँ सहरदेखि लिएर गाउँघरमा होइन, तपाईँको अध्यक्षज्यूलाई कहाँनिर एउटा प्रहार जुन
आजसम्म एमालेको एउटा नेताले काहीँ कुटाइ खाएको सुन्नुभएको छ? छैन, त्यो होइन, त्यो गलत हो, त्यो चाहिँ भ्रम हो, त्यस्तो केही होइन।
मध्यपहाडी लोकमार्गको जुन यात्रा गर्दाखेरि त्यो
त्यो त मध्ये म आफै चाहिँ नजिकै थिएँ, त्यो सबै भ्रमहरू हो, त्यस्तो होइन।
हजुर हजुर
म चाहिँ के अरे तपाईँलाई मद्यपान सेवन गरेर चाहिँ त्यहाँ आउनुभएको थियो, भिडमा यसो चाहिँ लड्नुभयो, त्यसलाई चाहिँ अतिरञ्जित बनाएर प्रचार गरेको कुरा मात्रै हो,
हजुर अनि ठिकै छ, तपाईँको अध्यक्षज्यूलाई त्यस्तो प्रकारको व्यवहार नभएको होला, त्यो मैले माने। तर देशका धेरै ठुला पार्टी भनेका, मूल पार्टी भन्ने नेताहरू त दिनदिहाडे कुटिएका छन्। नेताबाटै असुरक्षित कार्यकर्ता, जनताबाट असुरक्षा, दलहरूप्रति वितृष्णा।
त्यो गलत हो। त्यही त मैले अघि भने नि तपाईँलाई, राजनीति सुन्नु न, सुन्नु एउटा कुरा तपाईँहरूको मिडिया मार्फत म के भन्न चाहन्छु भने, यही व्यवस्थामा सांसद भएर, यही व्यवस्थामा मन्त्री भएर व्यवस्था र राजनीतिकलाई गाली गर्ने चटकलालहरूको मिसन 84मा अन्त्य हुन्छ।
हेर्नुहोस् त, दलहरूलाई पत्याउनु छोडे। हजुर,
जुन व्यवस्थालाई टेकेर आफू सांसदको लोगो लगाएर हिँडेको छ र जुन व्यवस्थामा टेकेर आफू मन्त्री भएका छन्, विशिष्ट श्रेणीको पद प्राप्त गरेका छन्, जनताको प्रतिनिधि भएको छन्, अनि उनीहरूले व्यवस्थालाई गाली गरेर अनि जनतालाई चाहिँ तपाईँलाई चाहिँ भ्रम छरेर व्यवस्था समाप्त पार्ने खालका चलखेलहरू, घटनाहरू, त्यो खालका चाहिँ गतिविधिहरू भइरहेका छन्।
हजुर, हजुर, होइन, त्यसो भन्दा पनि मुलुकमा विचारको राजनीति, सिद्धान्तको राजनीति।
त्यसकारणले यो व्यवस्था ठिक छैन भने त यो लोगो खोलेर आन्दोलनमा आउनु पर्यो नि, व्यवस्थाकै विरुद्ध लाग्न पर्यो।
हजुर। अह
यो व्यवस्थामा टेकेर सांसद भएर अनि संसद भवनभित्र व्यवस्था विरोधी कुरा गर्न पाइन्छ?
अँ
अनि त्यो कुरा कडा कुरा गरेर चाहिँ क्षणिक कुरा गरेर भारतमा केजरीलालले महाराष्ट्रका चाहिँ मुख्यमन्त्री पनि भए, ठुला सपनाहरू देखाए।
हजुर।
अहिले चाहिँ राजनीतिमा आरोप पनि लाग्न सक्छ, प्रत्यारोप पनि लाग्न सक्छ, भोलि पुष्टि हुँदै जाएर अहिले चाहिँ हिरासतमा लिएको अवस्था छ नि त केजरीवाललाई, होइन?
अह हजुर।
त्यसकारणले यहाँ पनि त्यो केजरीवालको चाहिँ नकल गर्नेहरू कतै व्यवस्था र राजनीतिकलाई समाप्त पारेर भोलि फेरि चाहिँ नेपालका जेलहरू भरिने हुन् कि त्यो खतरा पनि बढेको छ।
ए
कुरा चाहिँ तपाईँलाई कडा कडा गर्ने, तपाईँलाई व्यवहार चाहिँ के छ त त्यो हामीले हेरिरहेका छौँ। त्यस कारणले चर्का कुरा गर्ने भन्दा पनि तपाईँलाई सही नजिर स्थापित गर्ने कुरा, व्यवस्था बलियो बनाउने कुरा, जुन व्यवस्थामा हामी आएर चाहिँ हिजो चाहिँ हाम्रा पुर्खाहरूले, हाम्रा अग्रजहरूले चाहिँ आफ्नो जीव ज्यानको बलिदानी दिएर घर परिवार नभनिकन चाहिँ जुन हिसाबले 20 वर्ष 15 वर्ष जेल बसेर यो चाहिँ लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र प्राप्त गर्ने कुरामा जुन चाहिँ त्याग बलिदान दिनुभएको छ त्यो इतिहासलाई समाप्त पारेर त्यो उपलब्धि गर्नका लागि लडेका ती चाहिँ सबै खालका चाहिँ आन्दोलनहरूको चाहिँ अपमूल्यन गरेर अनि त्यो उपलब्धिमा टेकेर चाहिँ मन्त्री प्रधानमन्त्री भएकाहरूले जुन चाहिँ हिंसा भड्काउने कुराहरू गरिरहेका छन्, जुन चाहिँ तपाईँलाई चाहिँ व्यवस्थामाथि प्रहार गरिरहेका छन्, त्यो कुराले चाहिँ कहाँ पुगिन्छ?
हजुर। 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 हजुर।
त्यस कारणले व्यवस्था ठिक छैन भने चुनिएको चाहिँ सांसदको लोगो खोलेर मन्त्रीको पद धारण गरेको पद छोडेर सडकमा आउनु पर्यो नि व्यवस्थाको विरुद्धमा।
व्यवस्था ठिक छ त्यसो भए? यो व्यवस्था ठिक छ?
व्यवस्था यही व्यवस्थामा टेकेर चाहिँ तपाईँलाई चाहिँ संवैधानिक पदहरू चाहिँ प्राप्त गर्ने अनि त्यो चाहिँ संविधान त जुन हिसाबले चाहिँ चल्नुपर्ने उसको चाहिँ जे अधिकार हो त्यो काम नगरिकन चाहिँ पुराना स्थापित पार्टीहरू र अगुवाहरूलाई खुइल्याउने र व्यवस्था कमजोर बनाउने कामको नेतृत्व कसले गरिरहेको छ?
सांसद मन्त्री पड्काउने। हजुर। हजुर। हजुर।
म नाम भन्दिनँ, तपाईँले थुप्रैलाई तपाईँ अन्तर्वार्ता लिएर त्यो खोजी गर्नुहोस्।
त दलहरूले आफ्नो, जस्तो दलहरूले आफ्नो औचित्य त पुरा गर्न सकेनन् नि, आफ्नो एजेन्डामा बसेर काम गर्न सकेनन्, यो कुरा त आयो त।
कसरी सकेनन्, कसरी सकेनन्? एकैपटक हुन्छ, एकैपटक हुन्छ।
जनता कति असन्तोष छ हेर्नुहोस् त,
कसै असन्तुष्ट होइन, यो होइन।
कति आक्रोश छ जनतामा, कति निराश छन् जनता। अहिले मुलुकको यथार्थ थाहा छ नि तपाईँलाई, बेरोजगारी बढेको छ, श्रमको मूल्य छैन,
नयाँ प्रयोग हामी गर्दैछौँ। सुन्नुहोस्, एकलौटी 5 वर्ष सरकार हामीले चलाउन सकेका छौँ। कुनै पार्टीले अहिले बहुदल आइकन 48 सालदेखि यताका सरकारहरू 5 वर्ष कसले सरकार चलाएको?
स्थिर सरकार छैन छैन।
स्थायित्व छ? छैन। अनि कसरी तपाईँलाई चाहिँ जनताका चाहनाहरू, आकाङ्क्षाहरू चाहिँ जादुको छडी छैन नि नेताहरूमा?
अनि यो भाँडबलले त दलले गरेका हुन् नि त, जनताले गरेका होइन नि त।
दलले गरेका नेताले चुन्ने बेलामा चाहिँ तपाईँलाई कस्ता मान्छे हामीले चुनेका छौँ, चुन्ने बेलामा चाहिँ ख्याल नगर्ने, जनताले चुनेकै प्रतिनिधिहरूले प्रयास गरिरहनु भएको छ।
त पार्टीले टिकट किन दियो त त्यसो भए? यहाँ जनतालाई दोष दिँदाखेरि
पार्टीले टिकट दिने कुरा छोड्नु न, पार्टीले त एउटा क्राइटेरिया पुरा भएपछि टिकट दिन्छ। चुन्ने अधिकार त जनतालाई छ नि त। म खराब छु भने मलाई किन चुन्नुहुन्छ तपाईँ? म खराब छु, दुङदुङ्गी गनाएको छु, मैले चाहिँ यो देशका लागि केही गर्न सक्दिनँ भन्दाखेरि पटक पटक दोहोऱ्याइ तेह्रै त्यही मान्छेलाई किन जिताउनुहुन्छ त?
हजुर, यहाँ पनि विचार पुर्याउनु पर्यो है अब चाहिँ।
त्यो विचार पुर्याउनु पर्यो। पहिलो चुन्ने बेलामा विचार पुर्याउनु पर्यो र चुनेर गइसकेपछि उसको भूमिका के छ?
हो, हजुर,
जनताप्रति उत्तरदायी छ कि छैन, समाजप्रति उत्तरदायी छ कि छैन, आफू जुन पार्टीबाट प्रतिनिधित्व गर्छ त्यो पार्टीप्रति छ कि छैन, नेपालको संविधानप्रति उत्तरदायी छ कि छैन, ऐन कानुनप्रति उत्तरदायी छ कि छैन, त्यो कुरा बुझ्नु पर्दैन।
हजुर,
सांसदको लोगो लगाएर जे पाए त्यही बोल्न पाइन्छ, नेतालाई गाली गरेर नेता हुन पाइन्छ?
अब यो प्रकारको राजनीतिले त निकास र विकास दिँदैन नि त। अहिले मुलुकको राजनीति तपाईँले पनि त हेर्नु भएको छ नि, भद्र गोल छ हेर्नुहोस् त।
हो, निकास र विकास दिनका लागि स्थायित्वको आवश्यकता छ।
हजुर,
यो चाहिँ बलियो राष्ट्रिय पार्टी निर्माण गर्ने अभियानमा र त्यसको नेतृत्व गर्ने अभियानमा नेकपा एमाले छ। त्यो मिसन 84 हो। त्यो मिसन 84 नेकपा एमालेको अर्जुन दृष्टि हो र त्यसमा सबै आउन सक्छन्, काङ्ग्रेस आउन सक्छ, एमाले आउन सक्छ, सब आउन सक्छ। तर के हो त भन्ने जनतालाई शिरमा राखेर आउनु पर्यो। स्थायित्वको चाहिँ तपाईँलाई चाहिँ इस्यु बोकेर आउनु पर्यो।
हजुर। त दलहरूको गतिविधि हेर्दाखेरि रिबन काट्ने, उद्घाटनमा जाने, शिलान्यास गर्ने यति मात्र टुङ्ग्या छ कि काम चाहिँ यो, यसलाई काम भनेर हिसाब किताब गर्नुहुन्छ कि?
यो पनि भइरहेछ क्या अहिले मुलुकमा।
त्यस्तो होइन, त्यो पनि गर्नुपर्छ, त्यो पनि गर्नुपर्छ। तर नीति निर्माण गर्ने कुरा आफ्नो जिम्मेवारी के हो, आफ्नो काम के हो, कर्तव्य अधिकार के हो, त्यो कुरा पनि बोल्ने कुरा भयो।
हजुर, तर अलपत्र छन् पञ्चवर्षीय योजनाहरू।
अलपत्र छैन। यो त तपाईँ हामीले बहसै नेगेटिभ कुराबाट गर्छौँ नि त। अलपत्र छ, राम्रो छ भन्नेबाट सुरु गरौँ न।
होइन होइन, धेरै परियोजनाहरू ठेक्का दिएका।
होइन होइन, हरेक चिज राम्रो हुँदैछ भनेर कुरा गरौँ न, राम्रो हुन्छ।
हजुर, होइन, हामीले त राम्रो पनि छ र खबरदारी पनि गर्नु पर्यो नि, कहाँ के छ भनेर।
कुनै मान्छेको बारेमा नेपालमा के संस्कार बस्न, गलत संस्कार बस्न खोज्दैछ भने तपाईँलाई हरेक कुराको चाहिँ नेगेटिभबाट चाहिँ तपाईँलाई चाहिँ विश्लेषण व्याख्या गर्ने खालको, म एउटा चिजको विज्ञ छु, म हजार सबै चिज म जानेको जस्तो गरेर चाहिँ सल्लाह दिने खालको सुझाव मास्टरहरूको देश बन्न खोज्दैछ।
त्यति मात्र होइन कि एउटा शिक्षाको विज्ञलाई शिक्षामा नराखिदिने, स्वास्थ्यको विज्ञलाई स्वास्थ्यमा नराखिदिने, यो पनि छ नि त परिपाटी।
अनि शिक्षाको विज्ञलाई शिक्षामै राखेको छ, स्वास्थ्यको विज्ञलाई स्वास्थ्यमै राखेको छ।
आफ्नो मान्छेहरू त्यो भएको छ, त्यो संस्कार बसिया छ।
राजनीतिक भनेको त राजनीतिक हो नि, राजनीतिक नेतृत्व भनेको त संसारका सबै नीतिहरूको मूल नीति राजनीति हो। त्यो त राजनीतिक मान्छेले नै नेतृत्व गर्छ नि। तपाईँलाई हामीले त पटक पटक त्यो राजाको शासनकालमा पनि उत्कृष्ट डाक्टरलाई मन्त्री बनाएर हेर्नु कि स्वास्थ्य क्षेत्र पुरै त्यति बेला चाहिँ एकदम उत्कृष्ट भएको थियो त, बिचैमा चाहिँ मन्त्री हटाउनु परेको थिएन त।
हजुर,
शिक्षा क्षेत्रको विज्ञ मान्छेलाई ल्याएर चाहिँ तपाईँलाई चाहिँ हामीले चाहिँ सरकार बनाएका छैनौँ र नजिरहरू हामीसँग छैनन्। हिजो चाहिँ सचिवबाट रिटायर भएका, मुख्य सचिवबाट रिटायर भएका मान्छेहरूलाई चाहिँ मन्त्री बनाएका छैनौँ। प्रधान न्यायाधीशलाई चाहिँ के अरे चाहिँ राष्ट्र अध्यक्ष बनाएर चाहिँ के अरे मन्त्री परिषदको अध्यक्ष बनाएर चाहिँ हामीले प्र्याक्टिस गरेका छैनौँ।
भने ठिक ठिक ढङ्गले चल्या छ नीति तथा कार्यक्रमहरू, नेतृत्व।
त्यो भने जस्तो जनताले चाहे जस्तो चलेको छैन, तर ठिक ठाउँमा पुर्याउने उद्देश्य लक्ष्य नेकपा एमाले बोकेको छ भन्ने कुरा नि हो।
अब नेकपा एमालेको अहिलेको व्यस्तता भनेको उपनिर्वाचन इलाम क्षेत्र नम्बर 2 मा होइन, हाम्रा स्वर्गीय नेता सुभाष नेम्वाङका छोरा सुहाङ उठ्नु भएको छ, एमाले उठाएको छ। उहाँले जित्ने आधार होइन, उहाँले जित्न सक्ने त्यो माहौल कस्तो छ अहिले, के भइरहेको छ?
जित्ने आधार भएर नेकपा एमाले चाहिँ टिकट दिएको छ।
हजुर
त्यहाँका जनताले अहिलेसम्म कहिल्यै नेकपा एमाले बाहेक अरूलाई जिताएको छैन।
हजुर
त्यसकारणले अहिले फेरि पनि नेकपा एमाले मात्रै होइन, अहिले त नयाँ पार्टीहरूले जे कुरा चाहिँ भ्रम छरिरहेका थिए नि, युवा भनेर, नयाँ जेनेरेसन भनेर, जानेको मान्छे छान्ने भनेर, नेकपा एमाले यो पटक
हजुर, वंशमा गयो भन्ने कुरा पनि छ।
वंश होइन, वंश होइन। हिजो चाहिँ नेकपा एमाले बुढाहरूलाई मात्रै टिकट दियो, पढे लेखेकोलाई दिएन, नयाँ जेनेरेसनलाई अगाडि बढाएन भनेर आरोप लागिरहेको थियो। अहिले चाहिँ पढे लेखेको मान्छे, जानेको मान्छे, बुझेको मान्छे, कानुनविद सबै हिसाबले चाहिँ एउटा नयाँ युवाहरूको आशा भरोसा जगाउन सक्ने एउटा व्यक्तिलाई पार्टीले विश्वास गरेर दियो भने फेरि वंश के हो त?
त्यो कुरा पनि आयो त, तपाईँकै पार्टीबाट विरोध आएको छ।
वंश भनेको राजाको छोरो राम्रो छ भने जनताप्रति समर्पित छ भने विकसित मुलुकहरूको हिस्ट्री हेर्नु त, हिजोको कुर शासकका छोराहरू अहिलेका सबैभन्दा राम्रा नेता भएर चाहिँ उदाएका पनि देशहरू छन् नि त।
हजुर,
त्यस कारणले के हो त भन्दा सुभाष नेम्वाङ त नेकपा एमालेको मात्रै होइन, यो मुलुकको ठुलो सम्पत्ति हो। सम्पत्तिको सन्तति, त्यसमा पनि अहिलेको चाहिँ समयको माग अनुसार चाहिँ उसले टिकट प्राप्त गरेका छन्, पार्टीले विश्वास गरेको छ, त्यहाँका मतदाताहरूले विश्वास गरेका छन्। आम नेपाली, तपाईँले हाम्रो पार्टीको मात्रै भन्दिनँ म, आम नेपाली युवाहरूको चाहिँ अहिले नजर इलाममा छ, इलाम 2 मा छ।
हजुर,
सुहाङ नेम्वाङको राजनीतिक भविष्य मात्रै होइन कि त्यो इलामको चाहिँ समृद्धिसँग जोडिएको छ। त्यस कारणले के हो त भन्दा यी विरोधका लागि विरोध गर्ने कुरा,
अब उनलाई नै किन जिताउने त त्यसो भए? अरू पार्टी छोडेर उनलाई नै किन जिताउने?
हिजो बुबालाई दिँदा विरोध गर्ने, आज छोरालाई दिँदा विरोध गर्ने, त्यस्तो काहीँ हुन्छ संसारमा? कि हिजो बेठिक कुरा भइरहेको थियो कि अहिले बेठिक कुरा भइरहेको छ? त्यस कारणले के हो त भन्दा अहिले जान्नेलाई छान्ने भन्दैछ, नेकपा एमाले जान्नेलाई छानेको छ र समय परिस्थितिको माग अनुसार नयाँ जेनेरेसनलाई राजनीतिकमा ल्याउनका लागि, राजनीतिमा अगाडि बढाउनको लागि, नेतृत्व व्यक्तित्व विकास गर्नका लागि, नयाँ जेनेरेसनलाई राजनीति ठिक हो भनेर बुझाउनका लागि सुवाङ नेम्वाङको चाहिँ उम्मेदवारी इलाम 2 मा हो।
हजुर,
हामी ढुक्क छौँ, हामीले जित्ने कुरा ढुक्क छ, एमाले जित्ने कुरा ढुक्क छ, नयाँ जेनेरेसनले जित्ने कुरा ढुक्क छ। जसरी चाहिँ निष्कलङ्क मान्छे, यहाँ कलङ्कै कलङ्कबाट दुङदुङी गनाएका मान्छे त अरूलाई गाली गरेर, राजनीतिक पार्टी र व्यवस्थालाई गाली गरेर चाहिँ पपुलर भएका छन् भने निष्कलङ्क मान्छे, निष्पक्ष मान्छे, निष्कलङ्क मान्छे, यो अहिलेको चाहिँ नेपाली युवाको माग, अहिलेको परिस्थितिको माग, आवश्यकताले सुवाङ नेम्वाङ इलाम 2 को चाहिँ उपयुक्त पात्रको रूपमा, उम्मेदवारको रूपमा लिएको छ।
निष्पक्ष मान्छेले। नेकपा एमाले सुभाष नेम्वाङलाई गुमाइसकेपछि त्यो अभाव खड्किरहेको छ, उहाँलाई सम्झिरहेको छ।
उहाँको अभाव उहाँले पुरा गर्न सक्नुहोला, जसो भित्राइरहेको छ नि त सुवाङलाई छोरा आउनुपर्छ भन्ने आवश्यकता।
सक्नुहुन्छ, सक्नुहुन्छ। हजारौँ हजार सुवाङ नेवाङहरू नेकपा एमाले जन्माउनेछ।
हजुर।
नयाँ जेनेरेसनलाई आशा भरोसा जगाएर राजनीतिक ठिक हो भन्ने कुरा पुष्टि गर्नका लागि पनि सुवाङ नेवाङले त्यहाँ चुनाव जित्नुपर्छ र नेकपा एमाले ठिक हो भनेर सबैलाई बुझाउनका लागि पनि समय र माग के छ त्यो बुझ्ने पार्टी नेकपा एमाले भएको हुनाले त्यो हिसाबले उम्मेदवारी चयन गर्ने कुरामा पनि हामीले ठिक गरेका छौँ भन्ने हाम्रो निष्कर्ष छ।
हजुर। हजुर। हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
तपाईँले पनि मलाई सम्झिनुभयो, बोलाउनु भयो माउन्टेन टेलिभिजनमा आफ्ना भनाइहरू, पार्टीका धारणाहरू, म जुन सङ्गठनमा काम गर्छु त्यो सङ्गठन को चाहिँ दृष्टिकोण भनाइहरू राख्न दिनुभयो।
हजुर।
माउन्टेन टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद।
हस् हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा एमालेका युवा नेता तथा नेपाल खेलकुद महासंघका अध्यक्ष हुनुहुन्थ्यो परशुराम बस्नेत। उहाँसँग विशेष गरी अहिले इलाम क्षेत्रमा दुईमा उपनिर्वाचन हुँदैछ, त्यहाँ चाहिँ सुभाष नेम्वाङका छोरा सुवाङले उम्मेदवारी दिनुभएको छ, उहाँलाई नै किन जिताउने भन्ने सन्दर्भमा हामीले चर्चा गरेका थियौँ र सँगसँगै नेकपा एमालेको एउटा बटम लाइन छ मिसन 84, यो 84को लक्ष्य उद्देश्य र यसबाट के प्राप्त हुन्छ देश र जनतालाई भनेर पनि हामीले सोधेका थियौँ र नेपालको खेलकुद क्षेत्रको समग्र वर्तमान अवस्थामा पनि चर्चा परिचर्चा गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।